समाज परिवर्तनको लागि जातीय भेदभावको अन्त्य गरौँ।
कोही दायाँ कोही बायाँ राखे वरिपरि, हाँसो खुसी बाँडिरहे सबलाई बराबरी। कोही दायाँ कोही बायाँ राखे वरिपरि, हाँसो खुसी बाँडिरहे सबलाई बराबरी। अपुरो पो थियो कि मेरो माया उसलाई, छोडी गयो संसार उसले खुसी दिए जसलाई। छोडी गयो संसार उसले खुसी दिए जसलाई। माया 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 मन थाम्ने ठाउँ छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो सक्यो सबै माया। मन थाम्ने ठाउँ छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो सक्यो सबै माया। माया बिनाको माया म हो, माया माया, कोही छैन दायाँ बायाँ मात्र म माया। कोही छैन दायाँ बायाँ मात्र म माया। माया माया माया।
मेरो आदर्श र सिद्धान्तको बीचमा जो आउँछ त्यसको राम नाम सत्य हुन्छ।
के भयो भयो पार्वती, म त दिक्क भइसकेँ।
हेर गायत्री, माइती घरको धेरै चियर चर्चा नगर। एक फेर झाँक्री कहाँ पो जाने हो कि केही उपाय निस्किन्छ कि गायत्री?
बाबा, कोसँग कसको बिहे गर्ने कुरा गर्दै हुनुहुन्छ?
अब तेरो बिहे मेरो साथी रामप्रसादकी छोरीसँग हुन्छ, अनि त छिट्टै बिहे गरेर लन्डन जान्छस्। आइन्दा यो घरमा त्यो केटीको नाम पनि लिस् भने म भन्दा नराम्रो कोही पनि हुने छैन, बुझिस्?
के गर्नुहुन्छ? लिन्छु नाम जुने। त्यहाँ पनि तनाव। कस्तो भाग्य मेरो।
बाबु, आफूलाई सम्हाल। बरु भन, जुनेला कस्तो छ?
तैँले चित्त दुखाउनु स्वाभाविक हो, तर अब म कहिल्यै गल्ती गर्दिनँ।
जुने, जुने, भर्खर यहाँ आएकी थिए।
बाबु, बाबु, जुने आएकी छैन।
होइन,
तँलाई भ्रम भएको बाबु, बाबु।
त्यसै मैले कुरा पनि गरेको हो आमा। यही हामी बिहा गर्न जाँदै थियौँ।
बाबु, आफूलाई सम्हाल्न बाबु, होइन के होइन।
जबरजस्ती इज्जत लुट्न खोजे, त्यसैले मैले भेटेर माफी माग्नै पर्छ।
खतरा प्लान बनाउनु भएको रहेछ। आफ्नो छोराको खुसी खोसेर के पाउनुभयो तपाईँले? तपाईँको घिनलाग्दो रूप यस्तो पो थियो?
हो, मैले हाने फुटाइदिए त्यसको टाउको।
मेरो सिद्धान्तको बीचमा मेरो सन्तान आउँछ भने पनि छोड्दिन। त्यो त को हो?
अनि जुने?
खै देखिन, सोद्धा पनि बोलेनन्।
जुने, जुने, जुने।
आमा, जुने खोइ? भन्नु न आमा, जुने खोइ? भन्नु न जुने खोइ?
जुनेलाई भगवान्ले लिएर गए। जुने अब यो संसारमा छैन राज।
जुने, जुने,
जुने, जुने, जुने, जुने। यो सब मेरो बाउले गर्दा भएको।
राज, राज, के भएछ यो केटालाई? बोल्दा पनि बोलेन। बिचराको जिन्दगी तनावै तनावमा छ।
मारिस होइन हत्यारा, आज तँलाई पनि म नमारी छोड्दिनँ। आमा छोड्नुहोस्, होइन छोड्नु, तपाईँलाई थाहा छ यसले जुनेलाई मारो, यो हत्यारा हो।
बाबु बाबु प्लिज बाबु, राज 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 बाबु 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 आमा कुरा मान बाबु।
अब यस्ता बाउ मलाई चाहिँदैन, यसको घर पनि चाहिँदैन, बस यही घरमा। मेरो जिन्दगी मेरो खुसी सबै खुसी छैन हत्यारा।
आमा, के सोच्नु भएको?
सोचेको नि छोरी, विधाताको खेल। तिमीहरू सानै हुँदाखेरि तिमीहरूको बाउले छोडेर गए। दुःख सुख गरेर तिमीहरू दुवैजनालाई हुर्काए, तर अहिले जीवनै छैन। कस्तो खेल हो यो विधाताको छोरी। के दुःख जति हाम्रै भाग्यमा मात्रै लेखिएको हो त?
नरुनुहोस् आमा, म छु नि, आफूलाई सम्हाल्नुहोस्। मेरो मुख हेरेर तपाईँले चित्त बुझाउनुपर्छ।
यदि तँलाई केही भयो भने त म पनि मरे हुन्छ, मेरो त जीवन नै सकिन्छ।
म तपाईँलाई छोडेर कहीँ जान्न नि आमा।
के थाहा, यो अभागी खप्परमा चोट अनि पीडा बाहेक केही छैन। हामी दलित जन्मिँदै भाग्यले ठगिएर जन्मिन्छौँ छोरी। त्यसमाथि यति ठुलो वज्रपात पर्दा कसरी आफूलाई सम्हाल्नु?
आमा, म छु नि, म सधैँ तपाईँलाई साथ दिन्छु।
घरकी एक्ली म छोरी, सबले भन्छन् नक्कली मोरी। म हुँ पार्वती, म हुँ पार्वती, म हुँ पार्वती, म हुँ पार्वती।
होइन राज, तिमी मबाट टाढो हुन सक्दैनौ, मलाई छोडेर जान सक्दैनौ।
पार्वती, के गरेको यो? छोड, छोड भनेको।
नै नै
मान्छेले देख्यो भने के भन्छ? छोड,
नै।
छोड भनेको।
राज, मलाई माफ गरिदेऊ। तिमीलाई माया गर्छु भनेर तिमीलाई नि चोट दिएँ।
पार्वती, कसैलाई मन पराउनु गलत होइन, माया गर्नु पाप होइन, तर आफूले मन पराएको मान्छेलाई पाउनै पर्छ भन्ने चाहिँ गलत हो। तर तिमीले यहाँ आएर सबै कुरा क्लियर गर्यौ, अब तिमीप्रति कुनै गुनासो छैन मलाई।
राज, तिमी जस्तो असल मान्छेलाई मैले गर्दा धेरै पीडा भयो है।
पार्वती, पीडा सहने त मलाई बानी परिसक्यो, यति पीडा सहनु मेरो लागि ठुलो कुरा होइन।
म कति पागल रहेछु है राज। तिमीले अर्कैलाई माया गर्छु भन्ने थाहा हुँदा हुँदै पनि मैले तिमीलाई माया गरेँ। तिम्रो माया सधैँभरि सफल होस्। मेरो माया सफल नभए त के भो र? तिम्रो खुसी नै मेरो खुसी हो। सधैँभरि खुसी हुनु है राज।
तिमीले गल्ती गरेको होइन, आफ्नो बहिनीको न्यायको लागि लडाइँ लडेका हो। बाटो जस्तो भए पनि कारण सही नै थियो। आफ्नो बहिनीको न्यायको लागि लड्ने मान्छे गलत हुन सक्दैन। जे भयो अन्जानमा भयो।
मुनासँग पनि माफी माग्नु छ मैले।
मुना अहिले मामा घर गएकी छ। ठिकै छ, तिमीले सबै गल्ती स्वीकार गर्यौ आफ्नो, म एकदमै खुसी छु। अनि आफ्नो बहिनीलाई त्यति नै माया गर्नु नि, फेरि उसले गल्ती गरी भनेर नराम्रो व्यवहार गर्ने होइन नि। ल म जान्छु है त।
जुनेलाई जसले यो अवस्थामा पुर्यायो गलत गर्यो। न त मैले जुनेलाई नराम्रो चाहन्थेँ न अरू कसैको नै।
अनि मसँग चाहिँ तेरो के दुश्मनी? मैले, मेरो बहिनीले, मेरो परिवारले तेरो के बिगारेका छौँ भन त?
जब म कामको सिलसिलामा यहाँ आएको थिएँ त्यति बेलादेखि नै मैले राजलाई मन पराउन थालेँ। दाइ यहाँ आउँदाखेरि मलाई खुसी नै मिलेको थियो, तर बिस्तारै मलाई गल्तीको महसुस भयो र सत्य तथ्य कुरा म यहीँ आएर भन्छु भनेर नै आएको।
पार्वती पार्वती।
राज, मलाई माफ गरिदेऊ है।
बहिनीको कुरा सुनेर राज र जुने जस्तो असल माया गर्ने जोडीलाई मैले छुट्याउने प्रयास गरेँ। राज र जुनेको माया सफल होस् भनेर केसम्म गरिनँ मैले। आज आएर मलाई आफूदेखि घिन लागेर आएको छ। राज, जुने, म तिमीहरूको यो चोखो मायाको बिचमा हिजोको दिनमा दुश्मन बनेर आएको थिएँ, तर म आजको दिनदेखि दुश्मन होइन, मित्र बनेर आउनेछु। तिमीहरूको माया चोखो छ, तिमीहरूको मायाको एक दिन जित हुनेछ र तिमीहरूको यो जोडी समाजको लागि एउटा उदाहरणीय जोडी हुनेछ।
बाबु, राज कहाँ गएको त? पख्न बाबु, पख्न बाबु, किन यसो गर्छस् के त? बाबु, राज, के भयो के तँलाई? किन यसो गरेको?
राज, यदि यो समाजले हामीलाई स्वीकारेन भने हामी के गर्ने?
अर्को जुनी लिने, तर यो जुनीमा तँ बाहेक अरू कसैलाई म आफ्नो बनाउन सक्दिनँ।
यदि फेरि पनि अर्को जन्म लियौँ भने हामी एउटै जातको भएर जन्मिने है।
अर्को जुनी किन, म तँलाई यही जुनीमा आफ्नो बनाउँछु।
मलाई डर लाग्छ, यो जुनीमा हाम्रो माया सफल हुँदैन जस्तो लाग्छ।
यदि यो जुनीमा हाम्रो माया सफल भएन भने भगवान्सँग रिक्वेस्ट गरेर भए पनि अर्को जुनी लिन्छु अनि तँलाई भेट्छु अनि आफ्नो बनाउँछु।
राज, म यहाँ छु, आऊ।
जुने
म तिमीलाई पर्खिरहेछु, आऊ राज।
पक, म पनि आउँदैछु।
राज आऊ,
पक, म पनि आउँदैछु। पक।
आऊ राज।
आमा, के सोचेर बस्नुभएको?
तेरै बारेमा सोचेको नि।
मेरो बारेमा के सोच्नु भएको हो र?
तँ यति छिटो निर्णय गर्छस्, जुनेलाई यति धेरै माया गर्छस्, केही गरी जुने तँबाट टाढा भई भने के गर्लास् भनेर पिर लाग्छ।
जुने मबाट टाढा जान्न, म उसलाई तपाईँको बुहारी बनाएरै छोड्छु अनि सँगै हामी हाँसी खुसी मिलेर बस्ने।
यो समाजले तँलाई र जुनेलाई यति सजिलै एक हुन दिँदैन बाबु।
यो समाजसँग मलाई केही लिनु दिनु नै छैन। आफूले माया गरेको मान्छेसँग सँगै बस्न एक हुन नमिल्ने भन्ने पनि हुन्छ। म यो समाजलाई बहिष्कार गरेर भए पनि जुनेलाई आफ्नो बनाउँछु।
बाँच्न दिँदैन यो समाजले, पल पल मार्छन्।
बाँच्न नदिए मरौँला, तर जुनेको साथ कहिले पनि छोड्दिनँ। यदि जुने मेरो भइन भने नि म यो संसारमै हुन्न।
अनि हाम्रो चाहिँ के हुन्छ? तँ यो संसारमा भइनस् भने त्यो कुरा कहिल्यै सोचेको छस्?
आमा, यदि म यो संसारमा भइनँ भने अर्को जन्म लिन्छु अनि तपाईँकै कोखबाट जन्म लिन्छु।
बाबु, यस्तो जन्मिने मर्ने कुरा नगर्न।
मैले भगवान्सँग यही त मागेको छु, यदि अर्को जन्म मैले पाएँ भने तपाईँकै कोखबाट जन्मिन पाऊँ भनेर।
बाबु के गरेको तैँले? बाबु तैँले के गरेको? किन यसो गरेको मेरो बाबु? तँलाई आमाको माया लागेन, तँलाई आमाको माया लागेन, तँलाई मेरो माया लागेन, दुःख गर्नु। बाबु छोडिदिनु, आमालाई छोडिदिनु, गइस् होइन, तँलाई मेरो कति पनि माया लागेन होइन? कसको मुख हेर्ने मैले? कसलाई छोरा भन्ने मैले?
जसलाई बचाउन चाहँदैछस् नि त्यसलाई त्यो अवस्थामा पुर्याउने को थाहा छ तँलाई? म त्यसपछि राजलाई कुरेर बसेकी त्यो केटीको मैले टाउको फुटाइदिए, छ्याल्लो प्याल्लो गरिदिए। एक दिन तेरै कारणले त पनि मर्छस् र तेरो छोरो पनि मर्छ। मेरो आदर्श र सिद्धान्तको बीचमा जो आउँछ त्यसको राम नाम सत्य हुन्छ। जसलाई बचाउन चाहँदैछस् नि त्यसलाई त्यो अवस्थामा पुर्याउने को थाहा छ तँलाई? म।
त्यसपछि राजलाई कुरेर बसेकी त्यो केटीको मैले टाउको फुटाइदिए, छ्याल्लो प्याल्लो गरिदिए। एक दिन तेरै कारणले त पनि मर्छस् र तेरो छोरो पनि मर्छ। मेरो आदर्श र सिद्धान्तको बीचमा जो आउँछ त्यसको राम नाम सत्य हुन्छ।
भाइ म जान्छु,
खै दिदी, अलिक दिन बस्नुहोस् भनेको मान्नु भएन।
यहाँ पनि तमासाको तमासा छ, उता मेरो घरमा पनि बिद्दो छ। अहिले म जान्छु, फेरि आउँछु नि ल।
हुन्छ दिदी, अब म के भन्नु, राम्ररी जानुहोस् है।
हुन्छ भाइ, ल ल गएँ।
हुन्छ दिदी।
आज मेरो छोरा गुम्यो। राजलाई मारिसक्न तैँले।
मारिदिएँ मैले, मारिदिएँ मैले, मेरो छोरालाई पनि मारिदिएँ मैले, मारिदिएँ। माया, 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 उठ न, उठ न माया। मारिदिएँ, मारिदिएँ मैले, मारिदिएँ, मारिदिएँ मैले, मेरो मायालाई मारिदिएँ। माया, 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 उठ न, उठ न, उठ न। मारिदिएँ, मारिदिएँ मैले, मायालाई मारिदिएँ, मेरो छोरालाई पनि मारिदिएँ, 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 मारिदिएँ मैले, मेरो छोरालाई पनि मारिदिएँ, यसलाई पनि मारिदिएँ, मरे, मरे, मेरो छोरो पनि मरे, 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 माया, माया मऱ्यो, अनि मेरो छोरो पनि मऱ्यो। मारिदिएँ मैले, मारिदिएँ, दुवैलाई मारिदिएँ मैले, मारिदिएँ, मारिदिएँ, मारिदिएँ मैले, मैले दुईटालाई मारिदिएँ। होइन, हो, यो त मरेछ। मारिदिएँ, मारिदिएँ मैले, छोरालाई पनि मारिदिएँ, सासीलाई पनि मारिदिएँ। क्या आनन्द आउने भयो। अब मलाई त कसैले केही गर्नै सक्दैन। मारिदिएँ सबलाई, सबलाई मारिदिएँ मैले, मारिदिएँ नि, मारिदिएँ मैले, सबलाई मारिदिएँ मैले, मेरो छोरालाई पनि मारिदिएँ, मेरो श्रीमतीलाई पनि मारिदिएँ। मरी, मेरी माया मरी।
जातीय विभेद अन्त्य हुनुपर्छ भन्ने मायाको आज अन्त्य भएको छ। मायाले लडाइँ लड्ने ठुलो प्रयास गरिन्, तर उनको हातमा हार सिवाय अरू केही पनि परेन। आज उनले प्राण गुमाउनु परेको छ। यो घटना देख्दा अचम्म पनि लाग्न सक्छ, यस्तो पनि हुन्छ र भने यस्तो पनि लाग्न सक्छ। अहिले समाज धेरै परिवर्तन भइसक्यो भन्ने पनि तपाईँको सोचमा होला। भएको छ, समाज परिवर्तन भएको छ, तर आज पनि जातीय विभेदको नाउँमा विभिन्न ठाउँमा विभिन्न व्यक्तिहरूले ज्यान गुमाउनु परिरहेको छ। पत्र पत्रिका, समाचार, विभिन्न अनलाइनहरूमा हामीले हेर्दै सुन्दै आएका छौँ। विभिन्न ठाउँमा जातकै कारण, प्रेम असफल भएकै कारण ज्यान गुमाइरहेका छन्, कोही मरेका छन्, कोही मारिएका छन्। यही घटनाको प्रतिनिधि पात्र मात्रै हुन् यिनीहरू। समाज परिवर्तन हुनु आवश्यकता छ, तर बोलीमा मात्र होइन, व्यवहारमा पनि समाज परिवर्तन हुनुपर्छ। मान्छे मान्छे एउटै हुन्, फरक के पनि छैन। मान्छेको जात जम्मा दुईवटा छ, महिला र पुरुष। तर तल्लो जात माथिल्लो जात भनेर जुन अपहेलना गरिन्छ, जातकै कारण मान्छेले मान्छेलाई विभेद गर्छ, यो पाप हो। भगवानले सृष्टिमाथि कहिले पनि अन्याय गरेर पठाएका छैनन्, पक्षपात गरेका छैनन्। मान्छेले पक्षपात गरेका हुन्। जातकै आधारमा घरभित्र छिर्न नदिएका, कोठा नदिएका विभिन्न उदाहरणहरू धेरैले भोग्नु भएको छ। कतिले अहिले यो भनिरहँदा मनन पनि गर्नुभयो होला, तर यो सबै गलत हो। जातीय विभेद साँच्चै अन्त्य हुनुपर्छ। हाम्रो यो मायाको अन्त्य होइन, यो त सुरुवात हो। धेरै युद्धहरू अझै पनि लडिनेछन्, धेरै युद्धहरू अझ पनि बाँकी छ। सजिलै समाज परिवर्तन हुँदैन, गाह्रो छ। भन्न जति सजिलो छ, भाषण गर्न जति सजिलो छ, अनि चौतारामा बसेर कतै बसेर चिया गफमा भने जस्तो सजिलो छैन। मान्छेको मनभित्र जरा गाडेर बसेको जातीय विभेदको कुरालाई सजिलै हटाउन सकिएको छैन। केही व्यक्तिहरू परिवर्तन भए पनि धेरै व्यक्तिहरूमा अझै पनि जातीय विभेद एउटा ठुलो समस्याको रूपमै रहेको छ। त्यसैले यसलाई अन्त्य हुनुपर्छ भन्ने हाम्रो पनि मान्यता हो। यसको अन्त्य, यसको मतलब यो होइन कि यो कथाकै अन्त्य भयो, र यसको मतलब यो पनि होइन कि दुई माया गर्ने व्यक्तिहरूको हार भयो। होइन, हार भएको छैन। अझ सशक्त रूपमा यिनीहरू आउँछन्। कसरी आउँछन्, कुन रूपमा आउँछन्, पक्कै पनि तपाईँहरूले अर्को हप्तासम्म प्रतीक्षा गर्नुपर्छ। मायालाई जसरी माया गरिरहनु भएको छ त्यसै गरी माया गरिरहनु हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
कोही दायाँ कोही बायाँ राख्यो वरिपरि, हाँसो खुसी बाँडिरह्यौ सबलाई बराबरी। कोही दायाँ कोही बायाँ राख्यो वरिपरि, हाँसो खुसी बाँडिरह्यौ सबलाई बराबरी। अपुरो पो थियो कि तिम्रो माया उसलाई, छोडी गयो संसार उसले खुसी दियौ जसलाई। छोडी गयो संसार उसले खुसी दियौ जसलाई।
मन थाम्ने आधार छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो, सक्यो सबै माया।
मन थाम्ने ठाउँ छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो, सक्यो सबै माया। माया बिनाको माया हो, माया माया, कोही छैन दायाँ बायाँ, मात्र म माया। कोही छैन दायाँ बायाँ, मात्र म माया। माया माया माया।
कोही दायाँ कोही बायाँ राख्यो वरिपरि, हाँसो खुसी बाँडिरह्यो सबलाई बराबरी। कोही दायाँ कोही बायाँ राख्यो वरिपरि, हाँसो खुसी बाँडिरह्यो सबलाई बराबरी। अपुरो पो थियो कि तिम्रो माया उसलाई, छोडी गयो संसार उसले खुसी दियौ जसलाई। छोडी गयो संसार उसले खुसी दियौ जसलाई। मन थाम्ने आधार छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो, सक्यो सबै माया। मन थाम्ने आधार छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो, सक्यो सबै माया। माया हो तिमी माया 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 नै माया, कोही छैन दायाँ बायाँ मात्र तिमी माया। कोही छैन दायाँ बायाँ मात्र तिमी माया।
नमस्कार। टेली चलचित्र माया यहाँहरूलाई कस्तो लागिरहेको छ? यदि राम्रो लागिरहेको छ भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। यदि कथामा केही सुधार ल्याउनु पर्नेछ, हामीले केही गर्नुपर्नेछ भने सल्लाह, सुझाव अनि प्रतिक्रिया दिनुहोला। मायालाई तपाईहरुको माया, साथ, सपोर्ट अनि आशीर्वादको खाँचो छ। आगामी दिनहरूमा पनि यसै गरी हरेक बुधबार बेलुका 8 बजे हामी तपाईहरुलाई माया टेली चलचित्र लिएर आउनेछौँ। प्रतीक्षा गर्नुहोला अनि मायालाई माया गरिदिनुहोला है।